आखिर रमेश उप्रेतीले 50 लाखे तोरी भनेको को होला? किन हटाए त स्ट्याटस? नेपाली फिल्म क्षेत्रमा फेरि एकपटक सामाजिक सञ्जालको एउटा स्ट्याटसले अहिले चर्चा पाइराखेको छ। चर्चित अभिनेता रमेश उप्रेतीले फेसबुकमा लेखेको स्ट्याटसमा उनले कुनै नाम नलिए पनि एक कलाकारलाई तोरी 50 लाखे भन्दै व्यङ्ग्य गरेका थिए। प्रारम्भिक पोस्टमा तोरी शब्द रहेको थियो, जुन उनले पछि हटाए, तर त्यसपछि सम्पूर्ण स्ट्याटस नै डिलिट गरे। यद्यपि हटाइए पनि उक्त पोस्टको स्क्रिनसट सामाजिक सञ्जालमा भाइरल भइराखेका छन्। स्ट्याटसमा रमेशले घरमै बसेर एउटा नेपाली फिल्म हेर्न थालेको तर 15 मिनट पनि सहन नसकेको उल्लेख गर्दै त्यस्तो फिल्म कसरी हिट हुन्छ भनेर प्रश्न उठाएका थिए। साथै उनले यस्ता फिल्म खेल्न लाज लाग्दैन भनी आलोचना गरेका छन्। त्यति मात्र होइन, उनले थप लेखेका छन्, नेता र अभिनेता नसुध्रिएसम्म देश बन्दैन। यद्यपि उनले कुन फिल्म हेरेका थिए भन्ने खुलाइएको छैन, तर सामाजिक सञ्जालमा धेरैले अनुमान गरिरहेका छन् रमेशको आलोचना अनमोल केसी अभिनीत पछिल्लो चलचित्रप्रति लक्षित गरेको हुन सक्छ। यो घटनाले एकपटक फेरि देखाइएको छ कि कलाकारको स्ट्याटस पनि कहिलेकाहीँ सादा पोस्टभन्दा बढी सन्देश बोकेर आउँछ भनेर।